आज जेठ 24 गते, अनि भोलिदेखि हाम्रो जेनेरेटिभ एआईको क्लास है त। इनरोल गर्नुभएको छैन भने गरिहाल्नु। अनि 28 गतेदेखि हाम्रो एडभान्स एक्सेल्स, अनि 31 गतेदेखि हाम्रो डेभअप्सको छ ल। अनि असार महिनामा त हाम्रो धेरैवटा कोर्सेसहरू आउनु लागेको छ यहाँ। अनि के गर्दै हुनुहुन्छ रेबेका म्याम?
म एडमिसनहरू लिँदैछु। आजदेखि अब युमी म्याम पनि कामले बाहिर जानुभएको छ, सो उहाँको पनि काम चाहिँ मैले नै यसरी हेरिरहेको छु, त्यही गर्दैछु भनौँ न। अरू त सबै ठिक छ। गर्मी पनि अहिले हल्का उयो भएको छ, शीतल शीतल भएको छ, अहिले आँखा चाहिँ नलागोस् होइन।
ल, अब आज चाहिँ पानी पर्छ जस्तो छ है, पानी पर्ला जस्तो छ। यहाँ धुम्म भइरहेको छ ल, धेरै दिनपछि। सुन्नु सर, त्यो नोट्सहरू हालिदिनु भयो के सोध्दै थियो त? यो के अरे पाइथनको? ए, आजदेखि नोट्स हुन्छ। एकजनाले सोध्दै हुनुहुन्थ्यो क्या। ल, के हो, हाम्रो सुपरभाइज हुँदैछ के को? ल, यहाँ चाहिँ यसरी सुपरभाइज हुँदैछ है। हाम्रो इन्टर्नको सुपरभाइज चाहिँ हामी यसरी गर्छौँ। कुन ग्रुप? दिनेश सरको पनि सुपरभाइज। कुन ग्रुप? कुन मन? ल, मनकै हाम्रो यहाँ यति धेरै इन्टर्नहरू हुनुहुन्छ है। सबै सरहरू यहाँनिर इन्टर्नमा व्यस्त, इन्टर्न गराउँदै हुनुहुन्छ। ल हुन्छ। ल, यहाँनिर के गर्दै स्मृति म्याम?
म भरे क्लासको लागि उयो तयारी गर्दैछु।
कुन क्लास? ग्राफिक्स?
ग्राफिक्सको नयाँ।
हजुर। अनि युआइयुएक्सको के हुँदैछ इन्टर्न?
ए, युआइयुएक्सको राम्रै हुँदैछ। अस्तिको एउटा सक्यो, अहिले नयाँ हुँदैछ। अनि अस्तिकोमा चाहिँ सरलाई तपाईँलाई राम्रो लागेर तपाईँले के भन्छ, कसैलाई के भन्छ त्यसलाई?
मैले त्यहाँ रिफर पनि गरिदिएको थिएँ होइन, अर्को कम्पनीमा, हेटौडाको कम्पनी थियो, अप्लाई गर्नु होला त्यहाँनिर। अनि यस्तै हो। अनि असार महिनामा के छ सीता म्याम?
असार महिनामा के छ?
असार महिनामा धान
असारै आएको छैन सर। कोर्सहरू चाहिँ आउँदैछ। कुन कुन चाहिँ थाहा छैन।
इम्प्रुभमेन्ट भएछ त सीता म्यामको त अनि। है? के त इम्प्रुभमेन्ट लागेन?
इम्प्रुभमेन्ट, असार चाहिँ आएको छैन, तर सेड्युल चाहिँ आइसकेको छ।
सेड्युल चाहिँ आइसकेको छ। यति धेरै कोर्सेस छ, मैले पनि हेर्नै पर्छ है।
तपाईँहरूले
असार 3 गते चाहिँ हाम्रो के छ?
ट्याली छ।
ट्याली है, ट्याली प्राइम। अनि त्यसमा चाहिँ तपाईँहरू के के सिक्नुहुन्छ भन्दाखेरि एकाउन्टिङको कुराहरू जति पनि छ, जस्तै भाउचर्सहरू, डिफ्रेन्ट भाउचर्सहरू इन्ट्री कसरी गर्नुहुने होइन, ट्रायल ब्यालेन्स कसरी बनाउने, ब्यालेन्स सिटहरू कसरी निकाल्ने, अनि भ्याटको कुराहरू भयो, टिडिएसको कुराहरू भयो, पेरोल्सको कुराहरू भयो होइन।
इन्क्लुडिङ
अनि यो इन्भेन्ट्री, स्टकहरू, तपाईँको कुनै कम्पनी छ या डिपार्टमेन्ट स्टोर छ, त्यहाँको स्टक म्यानेजमेन्ट कसरी गर्ने, हरेक कुराहरू है त। कहिलेकाहीँ भ्याटमा हामी सामान किनिन्छ, त्यो सामान भ्याटमा फेरि रिटर्न गरिन्छ, त्यस्तो कुरालाई के गर्ने होइन। कसैले तपाईँको बाँकी खाएर भागिदिन्छ, अब त्यस्तालाई ब्याड डेब्ट्सलाई कसरी चढाउने, हरेक कुराहरू हामी ट्यालीमा सिक्छौँ है त, स्टेप बाई स्टेप। यदि तपाईँहरू एकाउन्टको स्टुडेन्ट हो भने त तपाईँहरूको लागि बेस्ट कोर्स हो यो है, इनरोल गर्नु होला। अनि कम्प्युटर चाहिँ चलाउन आउनु पऱ्यो, एटलिस्ट कम्प्युटर चलाउन आउँछ भने खतरा तपाईँहरूलाई म्यामले खतरा पढाइदिनुहुन्छ अन्त।
अनि सबसे अर्को भनेको चाहिँ साइबर सेक्युरिटीको चाहिँ है, तपाईँहरूले इनरोल गरिहाल्नु होला।
अनि जेठ 3 गते,
यसको चाहिँ ओभरै डिमान्ड आइरहेको थियो, स्टुडेन्टहरूले छिटो छिटो नै गरेर हाम्रो चाहिँ सिट फुल हुने चाहिँ ओभरै चान्सेस छ साइबर सेक्युरिटीमा चाहिँ। त्यही हो, अब अन्तिम दिन चाहिँ कुर्दै नकुर्नुहोस्, नत्र चाहिँ तपाईँहरूले चान्स मिस गर्न सक्नुहुन्छ। त्यही हो।
ल, हाम्रो सिट्स भनेको चाहिँ 40 जनाको है। अनि अब अलिकति अब अनलाइन क्लासमा अलिकति तलमाथि त भइहाल्छ, तर गुगल मिटमा चाहिँ अब फेरि लिमिटेड सिट्स हुन्छ है। त्यही भएर हामीले रेजिस्ट्रेसन चाहिँ क्लोज गर्नुपर्छ। इनरोल गर्ने हाल्नु। डेटा साइन्सको आउँदैछ, धेरैवटा कोर्सेस आउँदैछ। अरू के के छ हाम्रो? फुल स्ट्याक वेब डेभलपमेन्टको आउँदैछ होइन, एडोब इलस्ट्रेटर ग्राफिक्स डिजाइनिङको आउँदैछ, अर्को भनेको एसक्युएल डेटाबेस, अनि
पाइथन र एडभान्स एक्सेल भनेको चाहिँ हाम्रो रेगुलर कोर्सेसहरू नै हो, तिनीहरू पनि छ। अनि अपार्ट फ्रम रेगुलर कोर्सेस चाहिँ त्यही साइबर सेक्युरिटी अनि त्यही छ।
डेटा साइन्स होइन?
अनि डेटा साइन्स।
ल है।
श्रावण महिनाको चाहिँ अलिक खत्रैवाला कोर्सेसहरू आउन आँटेको छ, स्टे अप टु डेट है त।
है, श्रावणको चाहिँ मलाई पनि थाहा छैन, यहाँ म्यामहरूले सेड्युल बनाउँदै हुनुहुन्छ। ल, इनरोल चाहिँ गरिहाल्नु होला है त। अनि सपोर्ट्सहरू भन्ने कुरा त छँदैछ है। अब एकैपल्टमा पढ्ने साथ सबैलाई आउँछ, एकदमै एक्सपर्ट हुन्छ भन्ने पनि छैन। अब हाम्रो तर्फदेखि हामी बेस्ट दिँदैछौँ, तपाईँहरूको तर्फदेखि पनि बेस्ट दिनुहोस् अनि मिलेर केही चेन्जेस ल्याऊँ होइन त, चेन्जेस ल्याउनुपर्छ। र अनि सबै स्टुडेन्टहरूलाई त कोड आइटीको जति पनि स्टुडेन्टहरू हुनुहुन्छ अहिलेसम्म यहाँ पढ्नुभएको, हामीलाई ट्रस्ट गर्नुभएको, माया देखाइदिनु भएकोमा है सबैलाई धन्यवाद है त कोड आइटीको तर्फदेखि। र यति भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु अनि भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त। Thank you.